नयाँ पेज बहसमा यहाँहरूलाई स्वागत छ। हामी यतिखेर दैनिक जसो स्थानीय तहको निर्वाचनको विषयमा हामी लाइभ वार्ता गरिरहेका छौँ। स्थानीय तहको निर्वाचनको पहिलो चरण अन्तर्गत आगामी वैशाख 31 गते प्रदेश नम्बर 3, 4 र 6 मा स्थानीय तहको निर्वाचन हुँदैछ। यसबेला मुलुक निर्वाचनमय भएको छ। विभिन्न दलका उम्मेद्वारहरू आफ्नो चुनावी एजेन्डासहित जनताको घर दैलोमा पुगिराख्नु भएको छ र आज हामी यही क्रमलाई जोड्दैछौँ। आज हामीसँग ललितपुर महालक्ष्मी नगरपालिकाका नेकपा एमालेका मेयरका प्रतिस्पर्धी प्रत्याशी रामेश्वर श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ। म यहाँहरूलाई नयाँ पेजको बहसमा हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई, मलाई आज यो तपाईँको लोकप्रिय अनलाइन पत्रिका मार्फत अन्तर्वार्ता दिन अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। र म नेकपा एमालेको तर्फबाट ललितपुर जिल्ला महालक्ष्मी नगरपालिकाको मेयरको उम्मेदवारको हैसियतले चुनावी प्रतिस्पर्धामा उत्रिएको छु र मैले नेकपा एमालेको लाइन नीति र कार्यक्रम अनुसार जुन हामीले देशको विद्यमान परिस्थितिलाई मध्यनजर राखेर महालक्ष्मी नगरपालिकालाई समृद्ध, राम्रो र त्यसभित्रको सुखी नागरिक बनाउनको लागि हामीले हाम्रा योजना र विभिन्न किसिमका कार्यक्रमहरू जनता सामु हाम्रा घोषणापत्र र हाम्रो प्रतिबद्धता मार्फत अघि सारिरहेको वर्तमान अवस्थामा हामीले भोलि नेकपा एमालेको स्थानीय तहको सरकार बनिसकेपछि हामीले गर्ने हाम्रा विभिन्न किसिमका कार्यक्रमहरूलाई हामीले तीन भागमा विभाजन गरेका छौँ। पहिलो फेजमा हामीले राखेका छौँ प्रारम्भिक चरणको प्रथम कार्यक्रम, त्यसपछि दोस्रोमा मध्यमकालीन र अन्तिम हामीले दीर्घकालीन कार्यक्रम राखेका छौँ।
म अहिले यो तपाईँहरूको कार्यक्रममा पछि आउँछु। खास गरी ललितपुर महालक्ष्मी नगरपालिकामा लामाटार, लुबु, सिद्धपुर, टिकाथली र इमाडोल गाविसलाई महालक्ष्मी नगरपालिका बनाइएको छ। जम्मा 8.6 वर्गमिटर यसको क्षेत्रफल छ। यसको जनसङ्ख्या 62,172 जना, यो महालक्ष्मी नगरपालिकाका 62,172 जना यसको जनसङ्ख्या छ। म सबैभन्दा अगाडि म तपाईँलाई यो महालक्ष्मी नगरपालिकाको अहिलेको तपाईँलाई लाग्ने तपाईँको बुझाइमा त्यसको समस्या के हो?
अहिले वर्तमान अवस्थामा महालक्ष्मी नगरपालिकाको मूल समस्या भनेको एउटा खानेपानी, शिक्षा, स्वास्थ्य, सडक र धार्मिक क्षेत्रहरूको प्रवर्धन, प्रमोसन र त्यसपछिबाट आएर पर्यटनको विकास त्यसको मूलभूत समस्याको रूपमा रहेको छ। र ती समस्याहरूमा जुन महालक्ष्मी नगरपालिकाभित्र रहेका जति पनि सडक सञ्जालहरू छ ती सडक सञ्जालहरूको अवस्था अस्तव्यस्त छ र ती सडक सञ्जालहरूको न्यूनतम मापदण्ड पनि पुरा गरिएको अवस्था छैन। त्यसले गर्दाखेरि हामीले महालक्ष्मी नगरपालिकाको यी तत्कालीन 5 गाविसबाट बनेको जुन नगरपालिका छ त्यस नगरपालिकाको टोटल जनसङ्ख्याको कनेक्टिभिटी होस् भन्नको लागि हामीले नगरपालिकाभरिको एउटा चाहिँ घुम्ती सडक जुन पहिला पनि ललित घुम्तीको नाउँमा चाहिँ बनेको छ त्यो अधुरो छ, अपुरो छ र त्यसलाई पुरा गरेर त्यसमा महालक्ष्मी नगरपालिकालाई नै पूर्ण रूपमा हामी चाहिँ त्यसबाट जोड्ने हाम्रो कार्यक्रम हामीले बनाउँछौँ। र त्यस पछाडि नगरपालिकाभित्रका जति पनि सडक सञ्जालहरू छ ती सडक सञ्जालहरूको स्तरोन्नति, त्यसको विस्तार र त्यसपछि न्यूनतम मापदण्ड पुर्याउने हाम्रो लक्ष्य छ। त्यस सडकमा जुन अहिलेको अवस्थामा हेर्दा आज चाहिँ सडक एउटाले खन्छ, अर्कोले पुर्छ, फेरि कालोपत्री हुन्छ, पुर्ने यही स्थिति भएकोले गर्दाखेरि आगामी दिनमा हाम्रो स्थानीय तहमा हाम्रो सरकार बनिसकेपछि योजनाबद्ध ढङ्गबाट एउटा कार्यविधि बनाएर त्यसको चाहिँ टेलिफोनको, बिजुलीको आदि इत्यादि लाइनहरूको लागि चाहिँ हामीले त्यसलाई व्यवस्थितकरण गरेर चाहिँ अन्डरग्राउन्ड गर्ने र त्यसपछि त्यसलाई चाहिँ के भन्दाखेरि एउटा कालोपत्री गर्ने र जुन कालोपत्री गर्ने जुन सडक छ त्यो चाहिँ न्यूनतम पनि 20-30 वर्ष त्यसको आयु होस्, त्यो किसिमको एउटा सडक सम्बन्धी हामीले योजना राखेका छौँ। र त्यसपछि अहिले सबैभन्दा महालक्ष्मी नगरपालिकाको कुरूप रूपमा बनाइएको भनेको अव्यवस्थित बस्ती विकास हो अथवा जुन चाहिँ सहर बनेको छ अब आएर हामी त्यसलाई चाहिँ अव्यवस्थित बस्ती विकासलाई रोकेर हामी व्यवस्थित सहर निर्माणतर्फ हामीले हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। र त्यस पछाडि यी कार्यक्रमहरू अगाडि बढाइसकेपछि हामीले स्वास्थ्य जुन छ, स्वास्थ्यको क्षेत्रमा जब संविधानले पनि सम्पूर्ण जनसङ्ख्याको जनताहरूको चाहिँ नैसर्गिक अधिकारको रूपमा चाहिँ स्वास्थ्यलाई राखिसकेको सन्दर्भमा हामीले हाम्रा नगरपालिकाभित्र हस्पिटल छैन र त्यो हस्पिटल नभएको अवस्थामा हामीले दीर्घकालीन रूपमा चाहिँ निर्माण गर्ने क्रममा चाहिँ हामीले एउटा कम्युनिटी हस्पिटल जुन 25 बेड न्यूनतम र सम्भव भयो भने त्योभन्दा बढाडी अझ बढी बेडको चाहिँ हाम्रो बनाउने हाम्रो कार्यक्रम छ। र यदि अहिले तत्कालको अवस्थामा हस्पिटल नबन्दाकोमा हाम्रो नगरपालिकाभित्र रहेका हेल्थ सेन्टर, हेल्थ पोस्टहरूको स्तर उन्नति गरेर हामीले चाहिँ न्यूनतम पनि विशेषज्ञताको सेवा चाहिँ हाम्रो सम्पूर्ण महालक्ष्मी नगरपालिकाभित्र रहेका जनसङ्ख्या जनताहरूले चाहिँ त्यो सेवा पाउन् भन्ने हामीले स्तर उन्नतिको हाम्रो प्राथमिक कार्यक्रम छ। र अहिले तत्कालको रूपमा हामीले विजयी हुनासाथै हामीले लागू गर्ने कार्यक्रमको रूपमा हामीले अर्को कार्यक्रम के बनाएका छौँ भने हाम्रो ज्येष्ठ नागरिक जुन नेकपा एमालेको तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा जुन ज्येष्ठ नागरिक भत्ता सुरु गरिएको थियो त्यो अहिले सरकारले 2000 पुर्याएको छ भने महालक्ष्मी नगरपालिकामा हाम्रो नेकपा एमालेको हामीले विजय हासिल गरेको दिनदेखि नै हामी रु 500 थप्ने हामीले घोषणा गरेका छौँ। हाम्रो घोषणा पत्र मार्फत हामी तत्काल त्यसलाई कार्य लागू गर्छौँ। र त्यस पछाडि हामीले जुन हाम्रो युवा जनशक्ति जुन चाहिँ एउटा विदेश पलायन भइरहेको छ त्यसलाई नगरपालिकाभित्रको पलायनतालाई न्यूनीकरण गर्नको लागि हामीले सिपमूलक र व्यावसायिक कार्यक्रमहरू पनि हामीले अगाडि सार्ने योजना बनाएका छौँ। र हामीले विशेष गरी कम्युनिटी स्कुलहरू छ, कलेजहरू छ, ती स्कुलहरूलाई चाहिँ स्तर उन्नति गर्ने, +2मा लैजाने, लाइब्रेरी नभएकोमा लाइब्रेरी बनाउने र लाइब्रेरी भएको ठाउँ ई लाइब्रेरीमा कन्भर्ट गर्ने र हामीले त्यसपछि पोलिटेक्निकल इन्स्टिट्युटहरू, कलेजहरू हामीले चाहिँ बनाउने हामीले योजना राखेका छौँ। र हरसम्भव प्रयास गरेर एउटा चाहिँ हामीले त्यहाँ युनिभर्सिटीको पनि परिकल्पना हामीले गरेका छौँ शिक्षातर्फमा भने। त्यस्तै गरी पर्यटनतर्फमा चाहिँ हामीले लाकुरी भन्ज्याङलाई चाहिँ एउटा पर्यटकीय स्थल बनाएर चाहिँ के भन्दा आय आर्जनको पनि बढाउनको लागि हामीले कार्यक्रम बनाएका छौँ। त्यहाँ जस्तो होमस्टेहरू, एउटा स्तरीय होटलहरू र त्यसपछिबाट आएर अन्य रिसोर्टहरू खोलेर चाहिँ जुन विदेशी नागरिकहरूदेखि विदेशी पर्यटकदेखि स्वदेशी पर्यटकलाई पनि एउटा आराम गर्नको लागि काठमाडौँबाट चाहिँ हामीले त्यहाँ तानेर त्यहाँबाट देखिने भ्यूहरूबाट चाहिँ मनोरञ्जन दिने एउटा स्थिति पनि बनाइरहेका छौँ। र अर्को हामीले कृषितर्फ हाम्रो हेर्दाखेरि कृषिमा चाहिँ हामीले आधुनिक कृषि, किसान दाजुभाइहरूलाई आधुनिक कृषितर्फ अगाडि बढाउनको लागि हामीले चाहिँ नगदी बालीतर्फ चाहिँ अगाडि बढाउने हाम्रो कार्यक्रम हामीले अगाडि सारेका छौँ। र त्यस पछाडि हामीले चाहिँ भूकम्पबाट जुन गत वर्षको विनाशकारी भूकम्पले जुन हामीलाई एउटा पाठ सिकाएको छ त्यसले गर्दाखेरि हामीले त्यस्तो किसिमको कुनै विपद आइपरेको खण्डमा त्यो विपदलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले नगरपालिकाको एउटा निश्चित कोषबाट कोष खडा गर्छौँ, निश्चित प्रतिशतकोबाट कोष खडा गरेर तत्काल राहतको व्यवस्था गर्ने पनि हामीले हाम्रो कार्यक्रमभित्र राखेका छौँ। त्यस्तै गरी खानेपानीको लागि पनि हामीले व्यवस्थित गर्नको लागि डिप बोरिङको पनि व्यवस्था गर्ने हाम्रो चाहिँ परियोजनाहरू छ।
जस्तो यहाँले समग्र योजना त बताउनु भयो, अलि यसलाई अघि मैले भने लामाटार, लुबु, सिद्धिपुर, टिकाथली र इमाडोल गाविसको अहिले महालक्ष्मी नगरपालिका बनाइएको छ। यदि तपाईँ मेयर हुनुभयो भने अलि यसलाई विशिष्टीकृत गरेर भनिदिनुहोस् न, लामाटारमा के बनाउन चाहनुहुन्छ, लुबुमा, सिद्धपुरमा, टिकाथलीमा, इमाडोलमा, र यी चाहिँ लामाटार, लुबु, सिद्धपुर, टिकाथली र इमाडोलका अरू सम्भावनाहरू के के छन्, खास गरी यो सांस्कृतिक र पुरातात्विक ऐतिहासिक महत्त्वका स्थानहरू यसमा छ, अर्को चाहिँ पर्यटकीय क्षेत्रहरू पनि छन्। तपाईँहरूले म लामाटारलाई यस्तो बनाउँछु, लुबुलाई यस्तो बनाउँछु, टिकाथलीलाई यस्तो बनाउँछु भन्ने त्यस्ता योजना बनाउनु भएको छ?
यसलाई हामीले कसरी विभक्त गरेका छौँ, लामाटारलाई हाम्रो मूल रूपमा केन्द्रित हामीले त्यसलाई पर्यटन स्थलतर्फ हामी लान्छौँ र त्यहाँ एउटा धार्मिक सिंह ऋषिको जुन उत्पत्ति भएको छ, सिंह ऋषिको आश्रमदेखि लिएर त्यहाँ चाहिँ देवो भन्ने भूमि पनि हो। त्यसले गर्दा त्यहाँ धार्मिक पर्यटन प्लस चाहिँ पर्यटकलाई हामी त्यहाँ चाहिँ केन्द्रित गर्छौँ। र लुबु एउटा चाहिँ के भन्दा त्यो एउटा ऐतिहासिक बजार हुनुको साथसाथै त्यस चाहिँ एउटा के भन्दाखेरि त्यहाँ ह्यान्डलुम पावरलुमहरूको चाहिँ के भन्दाखेरि त्यो बजार पनि भएकोले त्यसलाई औद्योगिक नगरीको रूपमा पनि हामी त्यसलाई चाहिँ लुबुलाई विकास गर्न चाहन्छौँ। र यसपछि इमाडोलमा जुन छ हाम्रो बोझे पोखरी जस्तो स्तूपा, त्यस्तै गरी अन्य मठ मन्दिरहरू त्यसलाई चाहिँ प्रवर्धन र संरक्षण गरेर चाहिँ त्यसलाई हामीले चाहिँ धार्मिक रूपमा पनि त्यसलाई चाहिँ विकास गर्छौँ। र त्यसपछि त्यहाँ चाहिँ त्यसलाई एउटा प्रवर्धन गरेर चाहिँ धार्मिक पर्यटकहरूलाई पनि भित्राउने प्रयत्न गर्छौँ। त्यस्तै टिकाथली सिद्धिपुर पनि एउटा ऐतिहासिक मठ मन्दिरहरू भएको र ऐतिहासिक सहर हो। त्यो ऐतिहासिक सहरलाई यथास्थितिमा चाहिँ त्यसलाई चाहिँ पुरानो नै जुन संरचना हिजोको छ त्यस्तै किसिमको बनाएर त्यहाँभित्र भएका सानो गाउँका जस्तो चाहिँ विशिष्ट मठ मन्दिरहरू छ, त्यो मठ मन्दिरहरूको संरक्षण गरेर त्यसलाई ऐतिहासिक सिद्धिपुर सहरकै रूपमा विकास गरेर त्यहाँ पनि एउटा पर्यटन, धार्मिक पर्यटनलाई भित्र्याउने हाम्रो महत्त्वपूर्ण प्रयास हुन्छ। जस्तो सिद्धिपुर भनेपछि सुकुल बुन्ने, लुमा जसरी तान चलाउने भने जस्तै सिद्धिपुर भनेपछि सुकुल बुन्ने छ, त्यो व्यवसायलाई पनि हामी त्यहाँ प्रवर्धन गर्ने लक्ष्य हामी राख्छौँ। र टिकाथलीको सन्दर्भमा हामी त्यहाँ चाहिँ टिकेश्वर महादेव र अर्को गुप्तेश्वर महादेव छ, यतापट्टि आएर भगवतीको मन्दिर छ, ती मन्दिरहरूको प्रमोसन र प्रवर्धन गर्छौँ। र टिकाथलीमा हामीले चाहिँ त्यहाँ प्रति जग्गाहरू पनि प्रशस्त भएको भेटिएकोले त्यहाँ चाहिँ हामीले चाहिँ एउटा नगरपालिकाले प्रति जग्गा हामीले भेटाएपछि त्यहाँ चाहिँ एउटा कम्युनिटी बिल्डिङ बनाएर त्यहाँ विभिन्न किसिमको तालिम सञ्चालन गर्ने ठाउँहरू, तालिम सञ्चालनको लागि हामी चाहिँ एउटा कन्फरेन्स हल टाइपमा पनि सानो मिनी कन्फरेन्स हलको पनि हामी त्यहाँ जगेर्ना गर्न सक्छौँ र त्यसलाई शैक्षिक। अनि त्यस्तै गरी इमाडोल एउटा चाहिँ के भन्दा प्रचुर सम्भावनाको विकास भएको, सहरीकरण विकास भइसकेको कारणले गर्दा त्यसलाई चाहिँ एउटा चाहिँ मार्केटको रूपमा हामीले चाहिँ अगाडि बढाएर लान सक्छौँ। यसरी समग्र रूपमा हामीले चाहिँ अहिले हाम्रो तत्कालीन सिद्धिपुर, सानागाउँ, लुबु लामाटार र लुबु लामाटार र टिकाथलीको सन्दर्भमा कुन ठाउँमा के हामीले सम्भाव्यता छ भन्ने अध्ययन हामीले गरिसकेका छौँ। हामी जब नगरपालिकामा पुग्छौँ त्यसपछि हामी सम्भाव्यता अध्ययन गरेर ठाउँहरूलाई चाहिँ सेग्रिगेट गर्छौँ र कुन ठाउँलाई शिक्षामा जोड दिने, कुन ठाउँलाई कृषिमा जोड दिने, कुन ठाउँलाई चाहिँ के भन्दाखेरि अब धार्मिक पर्यटन र प्रवर्धन गर्ने, जुनलाई कसलाई उद्योग नगरी बनाउने भन्ने कुराहरूको चाहिँ विशिष्टीकरण हामी त्यस पछाडि गर्ने हाम्रो योजनामा राख्छौँ।
जस्तो अर्को चाहिँ यो महालक्ष्मी नगरपालिका काठमाडौँदेखि नजिकै छ, तर त्यहाँसम्मका गाउँहरूमा पुग्न चाहिँ सडक सञ्जाल चाहिँ एकदम नराम्रो देखिन्छ र कष्टकर यात्रा, नजिकैको राजधानीदेखि नजिकैको नगरपालिका पनि कष्टकर यात्रा गरिराख्नु परेको स्थिति छ। सडक सञ्जालको विषयमा, सडक विकासको लागिमा तपाईँको योजना के छन्?
सडक विस्तारमा हामीले चाहिँ के भन्दाखेरि एउटा मूल रूपमा हाम्रो ग्वारकोपुरदेखि लाकुरी भन्ज्याङसम्म जाने जुन सडक छ, 4 लेनको सडक विस्तार हुँदैछ, त्यसलाई अहिले चाहिँ त्यसको विकास, त्यसको जुन बनाउने क्रम निकै चाहिँ स्लो छ। त्यसले गर्दा ढिला भइरहेको कारणले गर्दा तत्काल हामी नगरपालिकामा बुझेपछि त्यसलाई पुरा गर्नको लागि नगरपालिकाको तर्फबाट जति सके छिटो हामी पहिलो फेज पुरा भइसक्यो, दोस्रो फेज चलिरहेको छ, दोस्रो फेजलाई कम्प्लिट गरेर तेस्रो फेजमा हामी तुरन्त अगाडि बढाउनको लागि हामी प्रयत्न गर्छौँ। र त्यस पछाडि अन्य अरू सडकहरू छ, सडकहरूमा हामीले अघि नै पनि मैले भने सडकहरूमा चाहिँ न्यूनतम मापदण्ड पुरा गराएर चाहिँ कति चाहिन्छ त्यसको चाहिँ स्तर उन्नति र हामी विकास गरेर जति सके कालोपत्रे चाहिँ हामी तत्काल गरेर चाहिँ धुलो धुवाँ र जुन अहिलेको जोखिमपूर्ण यात्रा पनि छ त्यसलाई न्यूनीकरण गर्छौँ। र त्यसभित्र जुन समस्या उत्पन्न भएको छ कतिसम्म सम्भव हुन्छ हामी एउटा कार्यविधि बनाएर हामीले चाहिँ नगर बस सञ्चालन गर्ने पनि हामीले योजना चाहिँ राखेका छौँ। तर त्यो तत्काल नहुला, कति समय केही समयपछि त्यसलाई कार्यविधि बनाएर त्यसलाई हामी व्यवस्थित गर्नेतर्फ हामी अगाडि जान्छौँ।
हामीले अहिले यहाँका खास गरी महालक्ष्मी नगरपालिकाका विकास योजना, यहाँले तपाईँको आफ्नो सपनाको कुरा वा योजनाको कुरा त हामीलाई बताउनु भयो। हुन त यहाँ महालक्ष्मी नगरपालिकाका एउटा परिचित व्यक्तित्व, त्यहाँको स्थापित अगुवा नै हुनुहुन्छ। कतिपयलाई थाहा नभएका पनि हुनसक्छ, नयाँ चाहिँ बसाइँ सरेर आउनुभएका मान्छेहरू पनि हुनसक्छ। तपाईँ आफैले आफ्नै बारे बताउँदा कसरी आफूलाई चाहिँ प्रस्तुत गर्न चाहनुहुन्छ?
म नेकपा एमाले तत्कालीन माले भनौँ 2035 सालको विद्यार्थी 35-36 को विद्यार्थी आन्दोलनदेखि नै मैले चाहिँ पार्टीभित्रमा आबद्ध भएँ। त्यतिखेर म 2035-36 को आन्दोलनमा मैले अनुराग मार्फत मैले आफ्नो राजनीतिक गतिविधिहरूलाई अगाडि बढाएँ र त्यस पछाडि मैले सङ्गठनको विस्तार गर्ने र सङ्गठन गर्ने क्रममा म काठमाडौँमा अनुराग सोभियुको सचिव अध्यक्ष दुई पटक भएँ। त्यस पछाडि मलाई पार्टीले सङ्गठन विस्तारको लागि भक्तपुर पठायो र भक्तपुरमा पनि मैले सचिव र अध्यक्षको जिम्मेवारी लिएर मैले पुरा गरेँ। त्यस पछाडि फेरि मैले चाहिँ के भन्दाखेरि म सातौँ राष्ट्रिय सम्मेलन आयोजक कमिटीको सदस्य भएर मैले काम गरेँ र सदस्य भएर काम गर्दै गर्दा र अधिवेशनलाई सफल गरिसके पछाडि मैले अहिले म पार्टीकै काममा निरन्तर अगाडि छु र अहिले पार्टीमा म केन्द्रीय निर्वाचन विभागको सदस्य र अहिले जिल्ला कमिटीको सचिवालय सदस्य छु। र त्यस्तै गरी सामाजिक सङ्घ संस्थाको आबद्धताको सम्बन्धमा मैले मेरो टिकाथलीमा भएको महेन्द्रग्राम माविको म दुई पटक त्यसको अध्यक्ष भएँ र अहिले पनि म सल्लाहकार नियमित, त्यसपछि म सल्लाहकार छु। त्यसपछि नमुना मच्छिन्द्र आवासीय माध्यमिक विद्यालय जुन लगनखेलमा अवस्थित छ नमुना मच्छिन्द्र, त्यसको पनि म सञ्चालक समितिको सदस्य 3 पटक बसेँ र त्यसपछि अहिले म त्यहाँ अहिले पनि म त्यसको सल्लाहकार छु। त्यस्तै गरी मैले विभिन्न सङ्घ संस्थाहरूको, सामाजिक संस्था क्लबहरूमा मैले धेरैमा म सल्लाहकारको रूपमा काम गरिरहेको छु र कति सहकारीको म पूर्व अध्यक्ष भएर सल्लाहकार भएर बसिरहेको छु भने त्यस्तै गरी व्यावसायिक सम्बन्धतामा म नेपाल औषधि व्यवसायी सङ्घ बागमती अञ्चल शाखाको कोषाध्यक्ष एक कार्यकाल चलाएँ, हरेक कार्यकाल 3 वर्षको हुन्छ। त्यसपछि महासचिव चलाएँ, अध्यक्ष चलाएँ र त्यसपछि अहिले म केन्द्रको सदस्य पनि छु। यसरी मैले सङ्गठनहरू विभिन्न सङ्गठनहरूमा सञ्चालन गरेर बस्ने दौरानमा चाहिँ मैले कहिले पनि के भन्दाखेरि पछाडि फर्किनुपर्ने अवस्था आएन र मैले जुन ठाउँमा नेतृत्व हासिल गरेँ त्यो नेतृत्व मैले सफल नेतृत्व नै प्रदान गरेर आइरहेको अवस्था छ।
जस्तो यहाँले अहिले आफ्नो बारे बताउँदा खास गरी विभिन्न सामाजिक कामहरूसँगै व्यवसायमा बढी सक्रिय हुनुहुँदो रहेछ, व्यवसायमा सफल व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँ व्यवसाय गर्दा गर्दै र पार्टी काममा पनि यद्यपि हुनुहुन्छ, किन चाहिँ मेयरै बन्न पर्यो? अरूबाट पनि तपाईँको चाहिँ त्यो गाउँवासीको नगरवासीको सेवा गर्न सकिँदैन थियो?
एकदम सकिन्छ। हरेक